कस्तो राम्रो देखिरहेछ हौ यहाँ। यिनीहरूलाई जाडो भइरहेछ र जाडो भइरहेछ है, कस्तो झोक्ला चाहिँ सबै। सो मेरो बाइक नि रेडी भइसकेछ है। एकछिन स्टार्ट गरेर तताइदिउँ इन्जिन पनि। अब ढुक्कले मुस्ताङको राइड, मतलब मुक्तिनाथको। तर आज हामी जोमसोम गएर बस्छौँ यहाँबाट निस्केर। So hello and welcome back to YouTube channel. अनि सबैजनालाई गुड मर्निङ, नमस्कार है। म हिजो राति पोखरा आइपुग्यौँ होइन, अनि पोखरा आएर बस्यौँ। अनि होटल राम्रो थियो, राम्रो व्यवस्था थियो सबै थोक होइन। होटलको नाम ड्रिम्स लाइट रहेछ। सो आज अब जोमसोमका लागि निस्किन थाल्यौँ। यहाँबाट निस्किन तयारी। हामी भनेको होटल ड्रिम्स लाइटमा बसेको थियौँ एकछिन होइन। होटल राम्रो छ, रुम सुविधाहरू सब राम्रो छ है। टोइलेट बाथरुम सब राम्रो छ। यहाँ अब जोमसोमको लागि, ए जोमसोम पुग्नलाई 160 किलोमिटर छ, 4 घन्टा 50 मिनट देखाउँदैछ म्यापमा त। हेरौँ अब कति टाइम लाग्छ। सिधा हामी जोमसोमको लागि। यो बाटो चाहिँ यो रोड फेवा मार्ग भन्ने नाम छ, फेवा मार्ग, फेवा मार्ग। बाटो राम्रो छ। सो म मुस्ताङसम्म, ए मुस्ताङको लागि होइन एकदम एक्साइटेड छु। भित्र खुसी छ है, फर्स्ट टाइम हो र सबभन्दा अहिले बरफ जम्ने भनेको, हिउँ पर्ने भनेको अहिले पर्दैछ अरे। आजभन्दा 4 वर्ष 5 वर्ष पछिको, 4-5 वर्ष पछिको सबभन्दा धेरै हिउँ पर्ने चाहिँ अहिले पर्दैछ अरे होइन। बरफ जमिरहेको छ अहिले पुरै, हिउँ परेको छ। सो त्यसको लागि पनि खास गरी म त्यसैको लागि, हिउँको लागि म एक्साइटेड छु, पुरै हिउँको लागि नै एक्साइटेड छु। एकदम भित्र खुसी छ कस्तो हुन्छ भनेर। मलाई त्यसमा खेल्नु छ र त्यसमा के भन्छ त्यो लोटपोट हुनु छ, एकदम पौडी खेले जस्तो। खासमा म त्यसैको लागि नै हिँडेको र मुस्ताङको पनि त्यही हो खासमा।
अनि मुक्तिनाथसम्म हाम्रो यात्रा छ। र आज जोमसोममा बस्छु, किनकि डाइरेक्ट अब हामी तराईको मान्छे, हामीलाई धेर जाडो चिसो पच्दैन होइन। अनि त्यस अनुसारले अहिले ठिक्क चिसो पच्नेतिर लाग्ने। अनि जोमसोममा अहिले चिसो पनि छ र घाम पनि हुन्छ, त्यसैले अलिक मेन्टेन गर्नलाई, सहनको लागि र बानी बसाउनको लागि अहिले आज चाहिँ हामी जोमसोममा बस्छौँ। अनि त्यहाँको मौसम कस्तो छ, कतिको चिसो छ त्यो पनि अनुभव गर्छौँ है। सो भिडियो पुरै हेर्नु होला र बाटोमा जहाँ जहाँ राम्रो भ्यूहरू छ, हेर्ने लायकको हुन्छ, त्योहरू म रेकर्ड गर्छु र तपाईँहरूको लागि च्यानलमा पनि राख्छु। हेर्दै गर्नु होला। र जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नु। र हामी पोखराबाट निस्किसकेछौँ र बाटो बजार त्यहाँसम्म राम्रै छ। अनि यहाँ पुल छ नि त, अनि पुलले गर्दा अलिकति बाटो यस्तो छ, तर बाटो चाहिँ राम्रो छ है। यहाँ जाम भइसकेछ भरि, तर बाइक त निस्किनु पर्ने हो। पुरै जाम छ। यहाँबाट त जान्छ होला है, यो साइडबाट जान्छ होला नि, जान्छ। पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पर्वत जिल्ला छिरिसक्यौँ। पर्वत जिल्ला हामीलाई स्वागत गर्दछ है। यो कुन ठाउँ आइपुग्यौँ? दिमुवा, दिमुवा मोदी खोला है, मोदी खोला हो। मोदी खोला देखि मोदी खोला के यसमा छेउछेउमा डाँडामा कुदिरहेको कहाँबाट नाम आएछ मोदी खोला? यो पावर प्लान्ट। मोदी नगरपालिका गाउँपालिका। पतिचोर।
ठाउँको नाम पतिचोर। कसको पति चोर हो र कसले चोरेर भागो? पर्वत। यो ठाउँको नाम पतिचोर नाम लेखिरहेछ। पतिचोर। कसको पति चोरेर भागो कसले? पतिचोर पर्वत। मोदी नगरपालिका भन्छ। पानी रोकिरहेछ। त्यो पावर प्लान्टको होइ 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 होइ, कस्तो मजाको रहेछ। यो कालीगण्डकी म्याग्दी जिल्ला प्रवेशद्वार। म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ। बेनी, म्याग्दी बेनी। हामीलाई चाहिँ यता जानु पर्यो है। यता चाहिँ अब कता जान्छ तर यता चाहिँ सिधा हामी ललितपुर, ललितपुर होइन, सरी, कालीपुर। अनि यो बेनी बजार है, बस जरिए बस पार्क। बेनी बजार। हामी सिधै जाने हो, उता चाहिँ बजार छिर्छ, यता हामी सिधै जाने।
Thank you.
ल यहाँबाट अब यो ठाउँबाट चाहिँ मुस्ताङ जिल्लामा प्रवेश भयो। अगाडि अगाडि बोर्ड पनि होला हैन। लेटे 7 किलोमिटर मुस्ताङ जिल्लामा प्रवेश भयो है। माथि अहिले त्यो तेल छैन। पुग्छ। भिडियो ल्याउ न। आहा, चिसो बढ्यो। रोक्ने हो कि जाने हो? ए ए ए ए, यति गर्नु पर्यो, कहिले गर्नु पर्यो?
एकछिनमा मात्रै।
त्यो घाँसा भन्ने ठाउँ छ हैन, यहाँ चाहिँ एन्ट्री गर्नु पर्दो रहेछ। थाहा थियो तर मैले बिर्सेको यहीँ हो भनेर। तर त्यही ठाउँ यहीँ ठाउँ रहेछ। सो एन्ट्री भइसक्यो। अब यहाँबाट निस्क्यौँ, मतलब निस्किँदैछौँ यता।
बालुवा बनेर झर्दैछ, कस्तो खतरा छ। के छ, कतिको रमाइलो हुँदैछ? चिसो चिसो हुन थाल्यो हिमाल। ए यही त्यहाँबाट देखिरहेको थिएँ तलबाट, अलिक माथि, अहिले माथि आउँदा झन् फेरि कस्तो दामी देखिरहेछ, फ्रेस देखिरहेछ। हिमालको काखमा पुगेछु म। यो हिमाल त अब के हो, पहाड नै हो, तर बरफ चाहिँ जमेको छ मजाले, हिउँ परेर हिउँ जमेको छ। आहा, यही त म खोजिरहेको थिएँ। जोमसोम 26 किलोमिटर बाँकी हो, 26 किलोमिटर पछि जोमसोम आइपुग्छ। जोमसोममा पुरै बरफ जमे जस्तो लाग्दैछ होइन, पुरै हिउँ पर्ला जस्तो लाग्छ। तर जे होस्, I like this road होइन, रोड चाहिँ मजाको छ यार, जे होस् रोड मजाको छ, बाटो कस्तो राम्रो बनाएको छ, क्लियर सफा। मुस्ताङको मुक्तिनाथको बाटो कस्तो राम्रो। कालो पानी बजार है। कालो पानी बजार। यिनीहरूलाई जाडो भइरहेछ र जाडो भइरहेछ है, कस्तो झोक्रा चाहिँ सबै ठाडो पारिरहेछ चिसोले गर्दा, कत्रो जाडो हुन्छ नि। 3 मुस्ताङ, वाउ मुस्ताङ, मुस्ताङ नाम सुन्न बित्तिकै कस्तो खुसी लाग्छ। ठाउँ पनि हेर्दा ऊ मजाको। आहा, छाक्ताङ गाउँ। कस्तो दामी। ऊ चराहरू, सानो सानो चराहरू। आहा, छक्ताङ खोला। ए त्यहाँ पुलमा फोटो खिचे राम्रो आउँथ्यो। त्यहाँ पुलमा फोटो खिचे राम्रो आउँथ्यो। ए मलाई रियलको लाग्यो त्यहाँबाट, तर पुतला बनाएको रहेछ। ए याक चौरी गाईको पुतला रहेछ, पुतला रहेछ। जोमसोम आइपुग्यो, त्यो चाहिँ बाँकी छ। जोमसोम त आइपुगेछौँ। अब यहाँ सनराइज होटल चाहिँ कहाँ छ? अह, कस्तो राम्रो देखिरहेछ हौ यहाँ। यहाँ अहिले ठाउँ कस्तो राम्रो देखिरहेछ।
यो सनराइज होटल जुन त्यहाँबाट फोन गरेको थियो त्यो चाहिँ बन्द रहेछ। अब अर्को कुन हुन्छ त्यसमा चाहिँ बसौँला है, तपाईँहरूलाई त्यसको रिभ्यू दिउँला है त। यहाँ चाहिँ कृषि विकास ब्याङ्क पनि रहेछ। यतै बस्नु पर्ला जस्तो छ। होटलको कमी नै छैन, होटलै होटल। यसमा सोध्दैछु रुम एभाइलेबल छ कि। सो जोमसोम पुगिसक्यौँ होइन, मुस्ताङ जोमसोम पुगिसक्यौँ र यहाँको होटल मुस्ताङ हेरिटेज भन्ने होटल छ, त्यसमा आइपुगेको छौँ, त्यसमा बसेको छौँ आज। सो एउटा रुम लिएको, 3वटा बेड छ र रुम एकदम सफा क्लिन छ, राम्रो छ। र अहिले चाहिँ देखिँदैन, राति परिसक्यो। यता पनि भ्यू राम्रो देखिन्छ, यता पनि भ्यू राम्रो देखिन्छ है, दुईतिरै राम्रो देखिन्छ त। र बाथरुम पनि राम्रै छ, बाथरुम पनि राम्रै छ, क्लिन छ। आज जोमसोममै बस्ने, अब भोलि यहाँबाट मुक्तिनाथको लागि है त। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जो जो नयाँ फेरि नेक्स्ट भिडियोमा र नेक्स्ट भिडियोको लागि फेरि भोलि अब अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई, गुड नाइट।
उम्ती जाडो हुन्छ।